परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। हामीहरू यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत समुपस्थित भएका छौँ। आज गङ्गा दशहरा, ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमी तिथि, ज्येष्ठ शुक्ल दशमीको दिन गङ्गा दशहरा पर्दछ। अब यो पर्व के हो, यो पर्वमा हामीले के के कर्महरू गर्नुपर्छ भन्ने बारेमा आज चर्चा गर्नेछौँ। हाम्रो संस्कृति अन्तर्गत विभिन्न पर्वहरू छन्। ती पर्वका महत्त्वपूर्ण अर्थहरू अन्तर्निहित रहेका छन् र तिनलाई हामीले बुझेर व्यवहार गर्नुपर्दछ, कर्म गर्नुपर्ने हुन्छ। ज्येष्ठे मासी सीते पक्षे दशम्यां हस्तसंयुता हरते दश पापानि तस्मात् दशहरा स्मृता। मत्स्य पुराणमा बताइए अनुसार जेठ महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन दशहरा पर्दछ र 10 प्रकारका पापहरू नाश हुने भएको हुनाले यो दिनलाई दशहरा भनेर भनिएको हो। यस दिन हामीले गङ्गाजीमा गएर स्नान गर्ने, आफ्ना पितृहरूको लागि तर्पण गर्ने र हाम्रो शरीरले गरेका पापहरूको प्रायश्चित्त गर्ने दिन हो। गङ्गाजीलाई पाप पखाल्ने देवीको रूपमा लिइन्छ र हाम्रो शरीरले हामीले आफ्नो कर्महरू गरिरहँदा गर्ने कर्महरूमध्ये ती कर्महरू गरिरहँदा हामीले नराम्रा कर्महरू पनि गरेका हुन्छौँ र ती नराम्रा कर्महरूको प्रायश्चित्त गर्नु, ती प्रायश्चित्तको लागि गङ्गाजीमा गएर स्नान गर्नुपर्दछ। तीन प्रकारका पापहरू हुन्छन्, कायिक, वाचिक, मानसिक। कायिक भनेको हाम्रो शरीरले गर्ने पापहरू, अरूको चित्त दुखाएर कुनै वस्तुहरू लिनु, अरूको धनमालहरू आफूले ग्रहण गर्नु, शास्त्रले बताएका कर्महरू नगरेर निषिद्ध कर्महरू गर्नु, कसैप्रति नराम्रो व्यवहार गर्नु, यी शरीरले गर्ने पापहरू हुन्, नराम्रा कर्महरू हुन्। त्यस्तै मनले गर्ने मानसिक भनेको मनले गर्ने पाप कर्महरू, कसैप्रति नराम्रो भावना राख्नु, नराम्रो विचार मनमा ल्याउनु, अरूको लागि नराम्रो चिताउनु, यी मनले गर्ने कर्महरू हुन्। कायिक, वाचिक, मानसिक। अर्को वाचिक, वचनले, बोलीले कसैप्रति नराम्रो बोली बोल्नु, रुखो वचन बोल्नु, झुटो बोल्नु, यी भनेका बाणी बोलीका नराम्रा कुराहरू हुन्। यी बोलीद्वारा गरिने पाप कर्महरू हुन्।
र यी 10 प्रकारका पापहरूलाई आजको दिन गङ्गाजीमा गएर स्नान गर्नाले ती पापहरू प्रायश्चित्त हुन्छन् र त्यस्ता कर्महरू फेरि अर्को पटकबाट हाम्रो व्यवहारमा दोहोरिँदैनन्। ती कर्महरू हाम्रो शरीरबाट, हाम्रो व्यवहारबाट अलग गर्नको लागि यस दिन, आजको दिन गङ्गाजीमा गएर स्नान गर्ने गरिन्छ। भगवान श्री रामचन्द्र अयोध्यामा जन्मनु भएको थियो र भगवान रामचन्द्रको वंशमा एकजना सगर नाम गरेका महाराजा थिए र उनका दुईवटी रानीहरू थिए। एउटीबाट असमञ्जस नाम गरेका छोरा जन्मिएका थिए भने अर्की रानीबाट 60,000 सन्तानहरू उत्पन्न भएका थिए। र त्यो असमञ्जसको छोरा अंशुमान थिए। र ती आफ्ना छोराहरूको व्यवहार देखेर ती राजा अत्यन्त दुखी थिए। अब आफ्नो राज्यको जिम्मेवारी पनि मैले छोराहरूलाई दिन्छु भन्न नसक्ने परिस्थिति थियो। न बुवाले भनेको मान्ने, न प्रजाहरूको लागि हितको कर्ममा प्रवृत्त हुने, न मातापिताको वचनलाई सिरोपर गर्ने, यी कामहरूमध्ये कुनै पनि राम्रा व्यवहार ती छोराहरूमा नभएको हुनाले ती राजाको मनमा चित्त दुख्यो। अनि राजाले विचार गर्नुभयो र एउटा अश्वमेध यज्ञ गर्नको लागि तयारी गर्नुभयो। र त्यो अश्वमेध यज्ञ गर्नको लागि घोडाको आवश्यक पर्छ। त्यो घोडा ल्याएर उहाँले घोडा छोडिदिनु भयो त्यो यज्ञको लागि। र राजाले यज्ञ गर्न थालेका छन् भन्ने थाहा पाएर इन्द्र आएर त्यो घोडालाई लगेर पृथ्वीमा कतै होइन, पातालमा लगेर कपिल मुनिको आश्रममा लगेर त्यो घोडालाई बाँधिदिनु भयो। त्यसपछि यज्ञ प्रारम्भ भइसकेको छ। त्यो घोडा हराइसकेपछि राजाले छोराहरूलाई त्यो घोडा खोज्न पठाए। पृथ्वीमा कतै पनि भेटिएन। अनि पातालमा गएर त्यो घोडा खोज्न थाले। खोज्दाखेरि कपिल मुनिको आश्रममा घोडा बाँधिएको थियो। महर्षि कपिल मुनिले तपस्या गर्दै हुनुहुन्थ्यो। उहाँ समाधिको अवस्थामा हुनुहुन्थ्यो। त्यो अवस्थामा ती राक्षसी प्रवृत्तिका ती छोराहरू गएर अब यसले हाम्रो घोडा चोरेर ल्याएको रहेछ र यसलाई मार्नुपर्छ भनेर उनीहरू ती कपिल मुनिको आश्रममा गए र तिनलाई गाली गर्न थाले। जब ती कपिल मुनिले तिनीहरूले त्यहाँ त्यो हल्ला गरिसकेपछि उहाँको समाधि टुट्यो, तपस्याबाट उहाँ मुक्त हुनुभयो र बाहिर निस्कने बित्तिकै त्यो तपस्याको तेजले गर्दा ती सबै जनाको, ती राजाका छोराहरूको तत्कालै मृत्यु भयो। मृत्यु भइसकेपछि यता राजाले थाहा पाउनुभयो। राजाले अब आफ्नो राज्यको सम्पूर्ण कामकाज आफ्ना नाति अंशुमानलाई जिम्मेवारी दिनुभयो र अंशुमानले मेरा काकाहरूको, मेरा बुवाहरूको यस्तो परिस्थिति भयो भनेर कपिल मुनिको आश्रममा गएर कपिल मुनिको तपस्या गर्नुभयो र मैले यसको प्रायश्चित्तको लागि के गर्नुपर्छ भनेर भन्दा कपिल मुनिले यो घोडा लगेर तिम्रो पितामहको हजुरबाले जुन यज्ञ गर्दै हुनुहुन्छ त्यो यज्ञ परिपूर्ण गर, त्यसपछि तिम्रा बुवाहरूको सद्गतिको लागि जब गङ्गाजी आएर यिनीहरूको जहाँ मृत्यु भएको छ त्यो ठाउँमा गङ्गाजीले स्पर्श गर्नेछिन् तब मात्रै तिनीहरूको मुक्ति हुनेछ भनेर कपिल मुनिले पठाउनुभयो। र अंशुमानले त्यसै गरी तपस्या आफ्नो राजकाज आफ्ना छोरा दिलीपलाई जिम्मा दिएर अंशुमान फेरि तपस्यामा लागे र उनले ती आफ्ना पिताहरूको उद्धारको लागि तपस्या गर्दा गर्दै उनको देहान्त भयो र पछि उनकै छोरा राजा दिलीपका छोरा भागीरथ उनले ब्रह्माजीको तपस्या गरे र आफ्ना पुर्खाहरूको मुक्तिको लागि के उपाय छ भनेर उनले तपस्या गरे। तपस्या गरिसकेपछि ब्रह्माजीले वरदान दिनुभयो, जब गङ्गाजीलाई यो पृथ्वीमा बोलाइन्छ, गङ्गाजी यो पृथ्वीमा आउँछिन्, त्यसपछि तिनीहरूको प्रायश्चित्त, पापको प्रायश्चित्त हुनेछ भनिसकेपछि ब्रह्माजीले मैले गङ्गाजीलाई पठाइदिन्छु, तर गङ्गाजीको वेग कसरी थाम्ने त? गङ्गाजीको पुरै वेग यो पृथ्वीमा आउँदाखेरि सबै बगाएर लैजान्छ। त्यसो भएर भगवान शङ्करको आराधना गर भनेर भन्नुभयो र भगवान शङ्करको आराधना गरिसकेपछि ब्रह्माजीले भागीरथको तपस्याबाट सन्तुष्ट भएर गङ्गाजीलाई पठाइदिनु भयो पृथ्वीमा र भगवान शङ्करले गङ्गाजीलाई आफ्ना जटाले सबै त्यो गङ्गाजीलाई छेकेर एउटा जटाको जल मात्रै पृथ्वीमा पठाइदिनु भयो। त्यसरी आजको दिन गङ्गाजीको उत्पन्न भएको हिमालय पर्वतबाट पृथ्वीमा भागीरथी गङ्गा पहिलो पटक आएको दिन भएको हुनाले पनि यो दिनलाई एकदमै पवित्र दिनको रूपमा लिइन्छ। र त्यसरी गङ्गाजी आउनुभयो र गङ्गाजी आएर बग्दै बग्दै जाँदाखेरि त्यही कपिल मुनिको आश्रममा जहाँ ती सगरका छोराहरूको मृत्यु भएको थियो त्यो ठाउँमा गङ्गाजीले स्पर्श गरिसकेपछि तिनीहरूको मुक्ति भएको थियो भन्ने शास्त्रीय वचन छ। त्यसो भएर आज एकदमै पवित्र दिन, यो दिनमा हामीले गङ्गाजीमा स्नान गर्ने, दान गर्ने कर्म गऱ्यौँ भने हाम्रो पनि जीवनमा गरेका पाप कर्महरूको प्रायश्चित्त हुन्छ र फेरि हाम्रो विचारमा, हाम्रो व्यवहारमा ती कर्महरू दोहोरिँदैनन्। त्यसो भएर हामीले यो कर्मलाई, यो पर्वलाई यस प्रकार मनाउनु पर्दछ जसले हाम्रो चित्त शुद्धि र व्यवहार शुद्धि बनाउँछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।